आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदैछन्। उनको स्वागत र समर्थनमा काठमाडौँमा हुने प्रदर्शनमा करिब 10,000 मानिस सहभागी हुन सक्ने गृह मन्त्रालयले आकलन गरेको छ। पछिल्ला दिनमा पूर्व राजाप्रति बढ्दो जनसमर्थन देखिँदै गएको भन्दै सरकारले सुरक्षा सतर्कता बढाएको छ। पूर्व राजावादी समूहहरूले पछिल्लो समय देशभर प्रदर्शन गर्दै आइरहेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा आइतबार हुने प्रदर्शनलाई प्रभावशाली बनाउन देशका विभिन्न जिल्लाबाट समेत पूर्व राजाका समर्थकहरू आइरहेका छन्। यस्तो भिड नियन्त्रण गर्न सरकारले सुरक्षा व्यवस्थालाई कडा बनाएको छ। सरकारभित्र पूर्व राजासँग संवादको चर्चा। राजावादी प्रदर्शनहरू बढ्दै गएपछि सरकारभित्रै पूर्व राजा शाहसँग संवाद गर्ने विषय उठ्न थालेको छ। सत्ता गठबन्धनभित्रै केही नेताहरूले राज संस्थाप्रति जनताको आकर्षण बढ्दै गएकोले उपेक्षा गर्नु उचित नहुने तर्क राखेका छन्। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले शुक्रबार ज्ञानेन्द्र शाहलाई पूर्व राजा नभनेर राजा नै भन्छु भन्ने अभिव्यक्तिलाई कंग्रेसभित्रै पनि राजाप्रतिको सफ्ट कर्नरको रूपमा लिएको छ। जनतालाई खुसी दिन नसक्दा राजतन्त्रको पक्षमा प्रदर्शन सुरु भएको उनको बुझाइ।